नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले तीनवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। पहिलो कथा, भूतसँगको विवाह। धेरै पहिलेको कुरा, एउटा सानो गाउँमा मालती नामकी एकजना सुन्दर केटी बस्थिन्। उनका आमा बुबा सामान्य किसान थिए र उनीहरू सानो घरमा खुसी साथ बस्थे। मालती अत्यन्त सुन्दर, दयालु र चतुर थिइन्। गाउँका सबै युवाहरूले उनीसँग विवाह गर्न चाहन्थे, तर उनको मन भने छिमेकी गाउँका वीरध्वज नामका एकजना केटामा परेको थियो। वीरध्वज एक इमान्दार, मेहनती र सुन्दर केटा थियो। उसले मालतीलाई धेरै माया गर्थ्यो र विवाह गर्ने सपना देख्थ्यो। तर वीरध्वज गरिब थियो र विवाह गर्न आर्थिक अवस्था मिलाउन काठमाडौँ काम गर्न गएको थियो। उसले मालतीलाई भनेको थियो कि 2-3 वर्षमा राम्रो पैसा जम्मा गरेर फर्केर आउने र त्यसपछि मालतीका बुबा आमासँग विवाहको कुरा गर्ने। मालती पनि वीरध्वजलाई पर्खिरहेकी थिइन् र उसका चिठीहरूको जवाफ दिन्थिन्। तर बिस्तारै वीरध्वजका चिठीहरू आउन छाडे। मालतीले सोचिन् कि हुन सक्छ उसले अर्को केटी भेटेको होला वा उसलाई बिर्सेको होला। उनी दुखित भइन्, तर आशा गरिरहिन् कि वीरध्वज फर्केर आउनेछ। एक दिन मालती बजार गएकी थिइन्। घर फर्कने बेला अँध्यारो हुन थालेको थियो। बाटोमा अचानक एकजना पुरुष आयो जुन हुबहु वीरध्वज जस्तै देखिन्थ्यो। मालती खुसी भएर दगुरिन्। वीरध्वज, तिमी फर्केर आयो, म कति खुसी भएँ, मालतीले भनिन्। त्यो व्यक्तिले मुस्कुराउँदै भन्यो, हो मालती, म तिमीलाई लिन आएको हुँ। हामी अहिले नै विवाह गरौँ। मालती अलि अचम्म मानिन्। वीरध्वजको आवाज अलि फरक लागेको थियो, तर अँध्यारोमा उनले स्पष्ट देख्न सकिनन्। उनले भनिन्, तर वीरध्वज, घरमा आमा बाबुलाई भन्नुपर्छ, उनीहरूले तिमीलाई भेट्न चाहन्छन्। त्यो भूत थियो। भूतले भन्यो, मालती, म धेरै हतारमा छु। मेरो साथीहरूले पण्डित बोलाएर राखेका छन्। हामी अहिले नै विवाह गरौँ, पछि घर गएर आमा बुबालाई भन्नेछौँ। मालती आश्चर्यमा परिन्। उनको मनले भन्यो कि केही गलत छ, तर वीरध्वजलाई देखेर उसको खुसी यति धेरै थियो कि उसले सोच्ने शक्ति गुमाइन् र तयार भइन्। उनीहरू नजिकैको एउटा मन्दिरमा गए। त्यहाँ एकजना पण्डित थिए जसले तिनीहरूलाई देखेर अचम्म माने। पण्डितले भन्यो, केटा, तिमी को हौ? तिमीलाई यहाँ पहिले देखेको थिइनँ। त्यो भूतले भन्यो, म वीरध्वज हुँ, हामी विवाह गर्न चाहन्छौँ। पण्डितलाई केही अनौठो लाग्यो। त्यो व्यक्तिको शरीर अनौठो थियो र उसको आँखामा अचम्मको चमक थियो। तर मालती त्यहाँ थिइन्, तर सँगैकी मालती खुसी देखिरहेकी थिइन्। त्यसैले पण्डितले मन्त्र पढेर उनीहरूको विवाह गरिदिए। विवाहपछि भूतले मालतीलाई भन्यो, मालती, अब हामी घर जाउँ, त्यहाँ मेरो परिवार छ। मालती राजी भइन्। उनीहरू हिँड्न थाले। बाटो लामो र अँध्यारो थियो। जति हिँड्दै गए त्यति नै बाटो डरलाग्दो हुँदै गयो। मालतीले सोधिन्, वीरध्वज, तिम्रो घर यति टाढा छ, म थाकेकी छु। भूतले भन्यो, अब त्यति टाढा छैन, अलि पर गएपछि पुगिन्छ। उनीहरू हिँड्दै गए। अचानक मालतीले देखिन् कि तिनीहरू एउटा शमशान घाटमा पुगेका छन्। चारैतिर चिहानहरू थिए र डरलाग्दो मौनता थियो। मालतीको मन काम्न थाल्यो। वीरध्वज, यो कहाँ ल्यायौ तिमीले मलाई? मालतीले डराएर सोधिन्। भूतले आफ्नो असली रूप देखाउँदै भन्यो, मालती, अब तिमी मेरी पत्नी भइसक्यौ। तिमी मेरो संसारमा आएकी छेउ। यहाँ मेरो घर छ। मालतीले देखिन् कि वीरध्वज त्यहाँ थिएन। त्यो एउटा डरलाग्दो भूत थियो जसको आँखा राता थिए र अनुहार विकृत थियो। मालती चिच्याउन खोजिन्, तर आवाज निस्किएन। उनी भाग्न खोजिन्, तर खुट्टा हल्लँदै हल्लिएन। भूतले भन्यो, मालती, तिमी भाग्न सक्दैनौ। तिमी अब मेरो पत्नी भइसक्यौ। यहाँ मेरो घर छ। उसले मालतीलाई एउटा पुरानो मन्दिरमा लग्यो जहाँ अन्य भूतहरू बसेका थिए। तिनीहरू सबै डरलाग्दा थिए। मालती रुन थालिन्। मलाई छोड, म घर जान चाहन्छु, मालतीले बिन्ती गरिन्। भूतले भन्यो, तिमी मन्दिरमा मेरो सामु बाचा गरेकी छेउ। अब तिमी मेरी पत्नी हौ। तिमी यहाँ बसेर मेरो सेवा गर्नु। दिनहरू बित्न थाले। मालती भूतको संसारमा कैदी जस्तै बसिरहेकी थिइन्। उनले खानपिन छाडेकी थिइन् र दिनदिनै कमजोर हुँदै गइन्। घरमा उनका आमा बाबुले उनलाई खोजिरहेका थिए, तर कहीँ भेटिएनन्। एक दिन गाउँका ज्योतिष आए। तिनले मालतीका बाबुआमालाई भने, तिमीहरूकी छोरी जीवित छ, तर उनी भूतको चङ्गुलमा परेकी छिन्। उनलाई बचाउनु पर्छ। ज्योतिषीले भने, मालतीलाई बचाउन पूर्णिमाको राति, जुन रात भूतहरूको शक्ति कम हुन्छ, हामी त्यही राति गएर उनलाई बचाउन सक्छौं। गाउँका मानिसहरूले योजना बनाए। पूर्णिमाको रात उनीहरू दियो, मन्त्र र पवित्र धागो लिएर शमशान घाटतिर लागे। मालतीका बुबा, आमा र केही गाउँलेहरू थिए।
उनीहरू मन्दिरमा पुगे। त्यहाँ मालती बसेकी थिइन्। उनी धेरै कमजोर देखिएकी थिइन् र उनको अनुहार फुस्रो भएको थियो। भूत पनि त्यहीँ थियो, तर पूर्णिमाको चाँदनीले उसको शक्ति कम भएको थियो। ज्योतिषीले मन्त्र पढ्न थाले। तिनीहरूले मालतीको वरिपरि पवित्र धागोको घेरा बनाए। भूत चिच्यायो र गायब भयो। मालती बेहोस भइन्। तिनीहरूले उनलाई घर लगे। धेरै दिनसम्म उनी बिरामी रहिन्। पण्डितले विशेष पूजा गरे र मालती बिस्तारै निको हुन थालिन्। केही महिनापछि साँच्चै वीरध्वज काठमाडौँबाट फर्केर आयो। उसले मालतीलाई खोजिरहेको थियो। जब उसले मालतीलाई भेट्यो, उसले सबै कुरा सुन्यो। वीरध्वज दुखी भयो र मालतीलाई सान्त्वना दियो। ज्योतिषीले भने, यो भूतले मालतीलाई वीरध्वजको रूप देखाएर धोका दिएको थियो। यस्ता भूतहरूले मानिसहरूको कमजोरी फेला पारेर तिनीहरूलाई फसाउँछन्। वीरध्वजले मालतीसँग विवाह गर्यो। तिनीहरूले धेरै पूजा पाठ गरे र खुसी साथ बसे। मालतीले आफ्नो भयानक अनुभव सबैलाई बताइन् र गाउँका मानिसहरूलाई सचेत गराइन्। त्यसपछि गाउँका मानिसहरूले राति एक्लै बाहिर नजान, नचिनेको मानिसहरूसँग नबोल्न र कुनै पनि काम गर्न अघि राम्रोसँग सोचविचार गर्न सुरु गरे। मालतीको कथा गाउँमा शिक्षाको रूपमा फैलियो। यो कथाले हामीलाई सिकाउँछ कि हामी सधैँ सावधान रहनुपर्छ। कहिलेकाहीँ हाम्रो सामु आउने व्यक्ति हाम्रो चिनेको मान्छे जस्तै देखिन्छ, तर त्यो भूत पनि हुन सक्छ। हामीले हतारमा कुनै निर्णय गर्नु हुँदैन र सधैँ आमा बुबा र गुरुजनको सल्लाह लिनुपर्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक झाँक्री ठुलो कि बोक्सी। धेरै पहिलेको कुरा। हिमालको काखमा बसेको एउटा सानो गाउँमा एकजना प्रसिद्ध झाँक्री बस्थे। उनको नाम गुरुदत्त थियो। उनी असाध्यै शक्तिशाली, धर्मनिष्ठ र दयालु मानिस थिए। गाउँका मानिसहरूले उनलाई धेरै आदर र सम्मान गर्थे। जब कोही बिरामी हुन्थे, भूत प्रेतको साथ पर्थ्यो, भूत प्रेत लाग्थ्यो वा कुनै अशुभ शक्तिले सताउँथ्यो, तब गुरुदत्त झाँक्रीलाई बोलाउँथे। गुरुदत्तसँग धेरै शक्तिशाली मन्त्र तन्त्र थिए। उनीसँग पुर्खाका देवी देवताको आशीर्वाद थियो। उनको ढोल दमाउको आवाजले मात्र दुष्ट आत्माहरू भाग्थे। मानिसहरूले भन्थे कि गुरुदत्तले जुन बिरामीलाई छुन्छन् त्यो निको हुन्छ। उनको मन्त्रले भूत प्रेतहरू डराउँछन्। त्यही गाउँको फेदमा कालो पहाडको गुफामा एकजना डरलाग्दी बोक्सी बस्थिन्। उनको नाम कालिका थियो। उनी अत्यन्त शक्तिशाली र दुष्ट बोक्सी थिइन्। उनले कालो जादुको प्रयोग गरेर मानिसहरूको हानि पुर्याउँथिन्। रातको समयमा उनी गाउँमा आएर बालबच्चाहरूलाई डराउँथिन्, घरपालुवा जनावरहरूलाई मार्थिन् र बाली नालीमा रोक लगाउँथिन्। कालिका बोक्सी चाहन्थिन् कि सबै मानिस उनीदेखि डराउन् र उनको पूजा गरून्, तर गुरुदत्त झाँक्रीको कारणले मानिसहरूमा उनको डर कम भएको थियो। जब कालिकाले कुनै हानि पुर्याउँथिन्, मानिसहरूले गुरुदत्तलाई बोलाउँथे र उनले आफ्नो तन्त्र मन्त्रले सबै ठिक पार्थे। एक दिन कालिका बोक्सी धेरै रिसाइन्। उनले भनिन्, यो झाँक्रीले मेरो शक्ति र सम्मानमा बाधा पुर्याएको छ। अब म उसँग सिधै युद्ध गर्नेछु र देखाउनेछु कि को ठूलो हो। त्यो रात कालिका बोक्सी गुरुदत्तको घरमा गइन्। उनले आफ्नो कालो जादुको प्रयोग गरेर गुरुदत्तको घर वरिपरि अँध्यारो बादल ल्याइन्। उनले डरलाग्दा आवाजहरू निकालिन् र आँधी बेहेरी ल्याइन्, तर गुरुदत्त निडर थिए। उनले आफ्नो ढोल दमाउ बजाउन थाले र शक्तिशाली मन्त्र जाप गर्न थाले। उनको मन्त्रको आवाजले कालिकाको कालो जादुलाई कमजोर बनायो। गुरुदत्तले आफ्ना देवी देवतालाई पुकार गरे र उनीहरूको सहायता मागे। ओम नमः शिवाय, हे महाकाल, हे दुर्गा माता, यो दुष्ट शक्तिलाई नष्ट गर्नुहोस्। गुरुदत्तले उच्च स्वरमा मन्त्र जप गर्न थाले। कालिका बोक्सी चिच्याइन्, झाँक्री, त मलाई चुनौती दिन्छस्? म तँलाई देखाउनेछु कि मेरो शक्ति कति ठूलो छ। उनले आफ्नो हात हल्लाइन् र चट्याङ खसाइन्। उनले आगाका गोलाहरू फ्याँकिन् र जमिनलाई चिराचिरा पारिन्। तर गुरुदत्तले आफ्नो खुकुरी निकाले र आकाशतिर उचाले। उनको खुकुरीबाट उज्यालो निस्कियो, जसले कालिकाका सबै आक्रमणहरूलाई रोक्यो। कालिका, तैँले निर्दोष मानिसलाई सताएको छस्, अब तँलाई सजाय दिनुपर्छ, गुरुदत्तले भने। दुवैजनाको बीचमा भयानक युद्ध भयो। कालिका बोक्सीले आफ्ना सबै कालो जादु प्रयोग गरिन्। उनले सर्पहरू, कागहरू र चमेराहरूलाई आफ्नो सेनाको रूपमा बोलाइन्। उनले विषालु धुवाँ र रोगहरू फैलाइन्। तर गुरुदत्त धर्मको पक्षमा थिए। उनले पवित्र मन्त्रहरू जपे र आफ्ना देवी देवताहरूको शक्ति प्रयोग गरे। उनले पवित्र जल छर्काए र धूप बालेर पवित्र धुवाँ फैलाए। उनको वरिपरि देवी देवताहरूको प्रकाश देखियो। युद्ध रातभरि चल्यो। गाउँका मानिसहरूले आकाशमा बिजुली चम्किरहेको र डरलाग्दा आवाजहरू सुनेका थिए। तिनीहरूले बुझे कि गुरुदत्त झाँक्री र कालिका बोक्सीको बीचमा युद्ध भइरहेको छ। बिहान हुन लाग्दा गुरुदत्तले आफ्नो सबैभन्दा शक्तिशाली मन्त्र प्रयोग गरे। उनले आफ्नो गुरुहरू र पुर्खाहरूलाई सम्झिए। उनले सत्यको शक्ति र धर्मको बलमा विश्वास गरे। सत्यमेव जयते, धर्मो रक्षति रक्षित।
गुरुदत्तले चिच्याए। अचानक आकाशबाट एउटा ठूलो प्रकाशको किरण आयो। त्यो प्रकाशले कालिका बोक्सीलाई घेरे। उनी चिच्याइन् र उनका सबै शक्तिहरू नष्ट हुन थाले। उनका कालो जादुहरू उनैमा फर्केर आए। यो असम्भव छ, म हार्न सक्दिन, कालिकाले चिच्याइन्। तर धर्मको शक्ति कालो जादुभन्दा बलियो हुन्छ। गुरुदत्तको सत्यनिष्ठा र दयालुताको सामु कालिकाको दुष्टता हार्यो। उनका सबै शक्तिहरू सकिए र उनी एक साधारण बुढी आइमाई बनिन्। गुरुदत्त जितेका थिए, तर उनी दयालु थिए। उनले कालिकालाई मार्नुको सट्टा उनलाई सुधार्ने मौका दिइन्। कालिका, तिमीले गल्ती गरेका छौ, तर अझै पनि सुध्रिने मौका छ। तिमीले आफ्नो शक्ति मानिसहरूलाई सताउन प्रयोग गर्यौ। अब तिमीले पश्चाताप गर र तिम्रो बाँकी जीवन धर्मको बाटोमा हिँड्ने बाचा गर, गुरुदत्तले भने। कालिका बोक्सीले महसुस गरिन् कि उनले गलत काम गरेकी थिइन्। उनले देखिन् कि दुष्टताले सधैँ पराजय भोग्छ र धर्मले सधैँ जित्छ। उनले गुरुदत्तको सामु घुँडा टेकिन्। गुरुजी, मैले धेरै गलत काम गरेँ। मैले निर्दोष मानिसहरूलाई सताएँ। कृपया मलाई माफ गर्नुहोस्। अब म धर्मको बाटोमा हिँड्नेछु, कालिकाले भनिन्। गुरुदत्तले उनलाई माफ गरे र उनलाई सुधार्ने बाटो देखाए। त्यसपछि कालिका बोक्सीले आफ्नो बाँकी जीवन मानिसहरूको सेवा गरेर बिताइन्। उनले आफ्ना केही शक्तिहरूको प्रयोग गरेर बिरामी मानिसहरूलाई निको पारिन् र जडीबुटी औषधि बनाउन थालिन्। गाउँका मानिसहरूले जब यो कुरा सुने तिनीहरू धेरै खुसी भए। तिनीहरूले बुझे कि गुरुदत्त झाँक्री साँच्चै शक्तिशाली छन् र धर्मको शक्ति सबैभन्दा ठूलो हुन्छ। गुरुदत्तले गाउँका मानिसहरूलाई भने, देख्यौ, शक्ति मात्र ठूलो भएर हुँदैन, शक्तिको सही प्रयोग गर्नुपर्छ। झाँक्री र बोक्सी दुवैसँग शक्ति हुन्छ, तर फरक यो छ कि झाँक्रीले आफ्नो शक्ति मानिसको भलाइका लागि प्रयोग गर्छन् र बोक्सीले हानिको लागि। जब शक्ति धर्मको साथमा हुन्छ त्यो अजय हुन्छ। त्यसपछि गुरुदत्तले गाउँका मानिसलाई धर्मको महत्व सिकाए। उनले भने कि सत्य, दया, न्याय, सेवाको भावना मानिसलाई सबैभन्दा शक्तिशाली बनाउँछ। उनले सिकाए कि नराम्रो लक्ष्य लिएर लड्नु हुँदैन। असत्यलाई सत्यले, घृणालाई प्रेमले र दुष्टतालाई दयाले जित्नुपर्छ। कालिका बोक्सीले पनि गाउँका मानिसहरूसँग माफी मागिन् र आफ्नो गल्तीको पश्चाताप गरिन्। उनले वाचा गरिन् कि उनले कहिल्यै फेरि कसैलाई हानि नगर्ने र आफ्नो शक्ति सबैको भलाइका लागि मात्र प्रयोग गर्ने। त्यसपछि त्यो गाउँमा शान्ति र खुसी छायो। गुरुदत्त झाँक्रीको प्रसिद्धि अझै फैलियो र मानिसहरूले उनलाई अझ बढी आदर गर्न थाले। कालिकाले पनि गाउँका मानिसहरूको सेवा गरेर आफ्नो जीवन सुधारिन्। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। शीर्षक बोक्सी झार्ने झाँक्री। हिमालको काखमा बसेको एउटा सानो गाउँमा मानिसहरू खुसी र शान्तिसँग बस्दथे। यो गाउँ प्रकृतिको अनुपम सुन्दरताले भरिएको थियो। हरियो खेतमा धान र मकै लहलहाउँथे। दुधे गाईहरू खर्कमा घाँस चर्दै मिठो घन्टी बजाउँथे। हाँस्दो खेल्दो बालबालिकाको आवाजले गाउँलाई जीवन्त बनाउँथ्यो। गाउँका मानिसहरू मिलेर बस्थे। तीज तिहारमा सबै एकसाथ नाच्थे र गाउँथे। कसैलाई समस्या भएमा सबैले सहयोग गर्थे। यो गाउँ साँच्चैमा स्वर्गको टुक्रा जस्तै थियो। तर एक दिन गाउँमा अनौठो घटना हुन थाल्यो। पहिले त साना साना कुराहरू सुरु भयो। गाईको दुध अचानक कम हुन थाल्यो। कुकुरहरू रातमा निरन्तर भुक्न थाले। बालीहरू बिस्तारै पहेँलो हुन थाल्यो। दिनहरू बित्दै गएपछि समस्या बढ्दै गयो। स्वस्थ गाईहरू बिरामी पर्न थाले। केटाकेटीहरू बिना कारण रुन थाले र तिनीहरूको निन्द्रा उड्यो। गाउँका मानिसहरूमा डर र चिन्ता फैलिन थाल्यो। रातमा भने अझ डरलाग्दो कुराहरू हुन्थे। अँध्यारोपछि अनौठो आवाजहरू आउँथे। हावामा कुनै नराम्रो गन्ध आउँथ्यो। कतिपय मानिसहरूले रातमा कालो छाया घुमिरहेको देख्थे। गाउँका बुढापाकाहरूले यी सबै घटनाहरू हेरेर गम्भीर छलफल गरे। उनीहरूको अनुभवले भन्यो कि यो सबै कुनै बोक्सीको काम हो। पुराना कथाहरूमा सुनेका थिए कि बोक्सीले गाउँमा यस्तै कालो माया फैलाउँछ। गाउँमा भर्खरै आएकी एउटी महिलामाथि शङ्का गर्न थाले। ती महिला अन्य महिलाहरूसँग मिल्दैन थिइन्। उनी सधैँ एक्लै बस्थिन् र अनौठो व्यवहार गर्थिन्। रातमा उनको घरबाट अनौठो प्रकाश देखिन्थ्यो। ती महिलाले रातमा अनौठो मन्त्र जप्थिन्, कालो कपडा लगाउँथिन् र हातमा अनौठो निशानहरू कोरिएको थियो। गाउँलेले उनलाई पशुसँग अनौठो कुराकानी गरेको देखेका थिए। दिनहरू बित्दै गएपछि गाउँको अवस्था झन खराब हुँदै गयो। खेतका सबै बालीहरू सुक्न थाले, गाईहरू दुध दिन छाडे, केटाकेटीहरू निरन्तर रोगले पीडित भएर रुन थाले। मानिसहरूले आफ्ना घरका ढोकाहरू पहिले नै बन्द गर्न थाले। कोही बाहिर निस्कन चाहँदैनथिए। गाउँको हाँसो खुसी गायब भएको थियो। चारैतिर डर र निराशाको वातावरण थियो। बुढापाकाहरूले भने, यदि यो बोक्सीलाई रोकिएन भने हाम्रो गाउँ नष्ट हुनेछ। सबैले महसुस गरे कि अब तुरुन्तै केही गर्नुपर्छ। गाउँका मानिसहरूले निर्णय गरे कि उनीहरूलाई एक शक्तिशाली झाँक्रीको आवश्यकता छ। तिनीहरूले सुनेका थिए कि पहाडको टुप्पोमा एकजना महान झाँक्री बस्छन् जसले आत्मा र बोक्सीसँग युद्ध गर्न सक्छन्। गाउँका केही साहसी मानिसहरूले लामो र कठिन यात्रा सुरु गरे। तिनीहरू पहाड चढे, बाक्लो जंगल पार गरे र जोखिमपूर्ण बाटोहरू पार गरे। दिनहरू बितिसक्दा तिनीहरूको आशा कम हुँदै गयो। अन्त्यमा एक हप्तापछि तिनीहरूले पहाडको टुप्पोमा एउटा सानो कुटी भेटाए। त्यहाँ एक वृद्ध मानिस ध्यानमा बसेका थिए। उनका आँखामा गहिरो ज्ञान थियो र अनुहारमा शान्ति थियो। वृद्ध झाँक्रीले गाउँलेहरूको समस्या सुने। उनका आँखामा दया र दृढता थियो। हातमा ढुङ्गा र मन्त्र जप्ने माला थियो। उनले आफ्ना आध्यात्मिक शक्तिहरूबाट गाउँको समस्या महसुस गरे। झाँक्रीले भने, तपाईहरूको गाउँमा कालो माया फैलिएको छ। यो एक शक्तिशाली बोक्सीको काम हो, तर नडराउनुहोस्। म तपाईलाई मद्दत गर्नेछु। उनले गाउँका मानिसहरूसँग गाउँमा आउन राजी भए। उनले आफ्ना विशेष औजारहरू र जडीबुटीहरू बोकेर गाउँमा आउने तयारी गरे। गाउँमा आइपुगेपछि झाँक्रीले पहिले गाउँको अवस्था निहालेर हेरे। उनले महसुस गरे कि कालो माया गाउँको हरेक कुनामा फैलिएको थियो। उनले आफ्ना आध्यात्मिक शक्तिहरूबाट बोक्सीको स्थान पत्ता लगाए। झाँक्रीले विशेष जडीबुटी, धूप र पवित्र पानी तयार पारे। उनले आफ्नो विशेष ढुङ्गाहरू र मन्त्रहरू तयार गरे। उनले गाउँलेहरूलाई भने कि सबैले एकसाथ मिलेर बोक्सीको विरुद्ध लड्नुपर्छ। रातको समयमा युद्ध हुने थियो, किनभने बोक्सी रातमा सबैभन्दा शक्तिशाली हुन्छ। झाँक्रीले गाउँका मानिसहरूलाई निर्देशन दिए कि उनीहरूले कसरी सहयोग गर्ने। रातको अँध्यारोपछि झाँक्री र बोक्सी बीच भयानक युद्ध सुरु भयो। बोक्सीले कालो माया प्रयोग गरेर झाँक्रीमाथि आक्रमण गरिन्। आकाशमा कालो बादलहरू गर्जिए। झाँक्रीले आफ्नो शक्तिशाली मन्त्रहरू जप्दै बोक्सीका कालो मायाहरूलाई निष्प्रभावी पार्न थाले। उनले आफ्ना धामी ढुङ्गाहरू प्रयोग गरेर सकारात्मक ऊर्जा फैलाए। युद्ध घण्टौंसम्म चल्यो। बोक्सी र झाँक्री दुवैले आफ्ना सबै शक्तिहरू प्रयोग गरे। अन्त्यमा झाँक्रीको सकारात्मक शक्तिले बोक्सीको कालो मायालाई जितेर उसलाई पराजित गर्यो। बोक्सी पराजित भएपछि गाउँमा तुरुन्तै सकारात्मक परिवर्तन देखियो। बिरामी केटाकेटीहरू निको भए। गाईहरूले फेरि दुध दिन थाले। खेतका बालीहरू हरियो हुन थाले। गाउँका मानिसहरूले झाँक्रीलाई धन्यवाद दिए। उनीहरूले उनलाई आफ्नो उद्धारकर्ता मानेर सम्मान गरे। झाँक्रीले गाउँलेहरूलाई भने कि मिलेर बस्ने र सकारात्मक सोच राख्ने कुरा बोक्सीको विरुद्ध सबैभन्दा शक्तिशाली हतियार हो। त्यसपछि गाउँमा फेरि शान्ति र खुसी फर्कियो। मानिसहरूले यो कथालाई आफ्नो सन्तानहरूलाई सुनाए। उनीहरूले सिकाए कि खराब शक्तिको विरुद्ध एकजुट भएर लड्नुपर्छ। झाँक्रीले गाउँलाई छोड्नु अघि भने, याद राख्नुहोस्, साँचो शक्ति एकतामा र विश्वासमा छ। यदि तपाई मिलेर बस्नुभयो भने कुनै खराब शक्तिले तपाईलाई हराउन सक्दैन। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा बोक्सी झार्ने झाँक्री। तपाईलाई आजका तीनवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।